बोलिए गोदा वेणुगोपाल भगवानको, जगतगुरु भाष्यकार रामानुज स्वामी महाराजको, नेपाल जननीको, समस्त आचार्यवर्यको। अस्मद् गुरु वन्दना परम गुरु वन्दना, अस्मद् गुरु वन्दना, अस्मद् गुरु वन्दना परम गुरु वन्दना, अस्मद् गुरु वन्दना सर्वगुरु वन्दना रामानुज वन्दना, सर्वगुरु
रामानुज वन्दना,
सर्वगुरु वन्दना रामानुज वन्दना, सर्वगुरु
सर्वगुरु वन्दना रामानुज वन्दना,
रामानुज वन्दना यतिपति वन्दना, रामानुज वन्दना
रामानुज वन्दना यज्ञपति वन्दना,
रामानुज वन्दना यतिपति वन्दना,
रामानुज वन्दना यतिपति वन्दना,
बार बार वन्दना हजार बार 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 वन्दना,
सठरिपु वन्दना कार्य सुनो वन्दना,
रिपु वन्दना रिपु वन्दना,
सठरिपु वन्दना कार्य सुनो वन्दना, सठरिपु
रिपु वन्दना रिपु वन्दना,
बार बार वन्दना हजार बार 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 वन्दना।
बोलिए गोदा वेणुगोपाल भगवानको। अनंत कोटि ब्रह्माण्डाधिनायक सर्वजगन्यन्ता सर्वरक्षक परब्रह्म परमात्मा परवासुदेव कारण करुणा वरुणालय सस्यपति भगवानका निधुत कृपाले यो ललितपुरको फसिखेलमा बालमुकुन्द भगवानको, बालगोपाल भगवानको तृदिवसीय वैकुण्ठ प्राणप्रतिष्ठा महोत्सवमा उपस्थित हुनुहुने नेपालका तमाम मठ मन्दिरबाट सवारी हुनुभएका आचार्य चरणारविन्दमा कोटि कोटि साष्टाङ्ग प्रणति एकमुष्ट र उपस्थित हुनुभएका भक्तवृन्दहरू, भगवानका चरणारविन्दमा अगाध भक्ति राख्नुहुने भक्तिमयी माताहरू, टाढा टाढाबाट आउनुभने भगवानका श्री चरणारविन्दमा अगाध भक्ति राख्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा जय श्रीमन्नारायणको अभिवादन। आज हामी धेरै भाग्यमानी भएका छौँ। धेरै समयको पुण्यको उदय भएपछि यस्ता कार्यक्रममा सरिक हुन पाइन्छ। आचार्य दिवसको मन्त्र जुन दिनबाट लिएर हामीले जप्न थालेका थियौँ, त्यो द्वय मन्त्रमा फल लागेको दिन हो आज। एउटा कृषकले कति पनि दुःख नमानिकन आफ्नो खेतीमा गएर हिलो भन्दैन, त्यसले गर्मी भन्दैन, पानी भन्दैन, सबै बिर्सेर खेती गर्दछन्। त्यो गर्दा गर्दै अन्न भित्र्याएको दिन धेरै आनन्द हुन्छ र त्यो पहिला गरेका सबै दुःख उनले बिर्सिन्छ। त्यस्तै यहाँ हामी पनि आज भाग्यमानी भएका छौँ। यत्र आचार्यको दर्शन एकैचोटि पाउनु भनेको ठुलो दिन हो। एउटा भक्तले अर्को भक्तले भेट्दा कस्तो हुन्छ, धेरै आनन्द हुन्छ नि। अघि हाम्रो प्रवक्ता स्वामी महाराजले भनेको छु, त्यो विवाह गरेर घर गएकी एउटी दुलही माइतबाट कोही न कोही आउँदाखेरिमा जति खुसी हुन्छन्, त्यो खुसी हामीमा भएन भागवतलाई देख्दा भने हामीमा केही पनि उदय भएको रहेनछ। एउटा मन परेको व्यक्तिले अर्को मन परेको व्यक्तिलाई भेट्दा यो संसारमा ठुलो आनन्द हुन्छ कि। चार मिले 64 खिले बिस रहे कर जोर, हरिजन से हरिजन मिले बिहसे सात करो। यताका भक्तले के गर्नुहुन्छ, दुईटा आँखा हेर्नुहुन्छ, टलक्क। उताका भक्तले पनि दुई आँखा हेरिदिनुहुन्छ, चार मिले। यताका भक्त मुसुक्क हाँस्नुहुन्छ, 32वटा दाँत देखाउनुहुन्छ, उताका भक्त पनि मुसुक्क हाँस्नुहुन्छ, 32वटा दाँत हुनुहुन्छ। 64 देखि 20 रहे कर जोड, यताका भक्तले दशमलव जोड्नुहुन्छ, उताका भक्तले दशमलव जोड्नुहुन्छ। 20 रहे कर जोड। हरिजन से हरिजन मिले। म पनि भगवानको भक्त भई टोपलेको, हजुर त साँच्चीकै भगवानको भक्त। के हुन्छ? मेरा शरीरमा भएका 3.5 करोड रौँ ठाडा हुन्छन्, हजुरका पनि शरीरमा भएका 3.5 करोड रौँ ठाडा हुन्छन्, बिहसे 7 करोड, यस्तो अवस्था हुन्छ। त आज यो यहाँ यत्रो जमघट बनाउने हाम्रा आदरणीय व्यक्तित्व दुग्धहरी आमा, सुरुदेखि नै उहाँसँग हाम्रो निकट सम्बन्ध र उहाँ भगवानको सेवा कैङ्कर्यमा लागिरहनुहुने परम श्रद्धेय, परम आदरणीय, परम वन्दनीय मुक्तिनाथ पीठाधीश्वरका अनन्य शिष्य गोदुग्धहरी आमाले आज यो जमघट बनाइदिएको छु। नभए हामी कता कता आफ्नै कैङ्कर्यमा व्यस्त हुन्थ्यौँ। भगवानको कृपा हो यो देवदेश नेपाल, त्यसमा पनि यसरी बालगोपाल भगवानको प्रतिष्ठामा सरिक हुन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। त भगवानमा धेरै गुणहरू छन्, त्यस्ता त्यस्ता गुणहरू हजुर हामीमाथि भगवानले वर्षा गरिरहेको छ। त्यही भएर त हामी भन्छौँ चरणौ शरणं प्रपद्ये, चरणौ शरणं प्रपद्ये। के छ त्यो चरणमा? वन्द्यं भुजाङ्कुश यवध्वज चक्ररेखा स्वस्त्यष्ट कोणकुलिशाङ्कित दक्षिणाग्र्यं बिन्दु त्रिकोण धनुरम्बर मत्स्य शङ्ख चन्द्रार्धगोस्पद घटाङ्कित वामपादम। यस्ता 18 चिन्हले युक्त भएको भगवानको चरणारविन्द छ। त्यो चरणारविन्दको जसले शरण ग्रहण गर्यो उसलाई भगवानले के गरिदिनुहुन्छ? थपक्क बस्दा हुन्छ। अघि नै हाम्रो स्वामीले भनिसकेको छु, बाटो आफै हिँड्छ नि। अघि नै बाटो हिँड्छ हिँड्दैन सोधिएको छ स्वामीले, बाटो हिँड्छ। हजुरहरूले कहिले काहीँ एयरपोर्टबाट कतैबाट उडेर आउनु भएको छ, एयरपोर्टमा अवतरण गर्नुभयो, तपाईँका झोला कता छन्, झन्डा कता छन्, त्यहाँ गएर बसिरहनु हुन्छ। थपक्क तपाईँको अगाडि त्यो बाटो हिँडेर झोला त्यहीँ आइपुग्छ। बाटोबाट गए पनि हुन्छ, लिफ्ट छँदैछ, इलेक्ट्रिक लिफ्ट। त्यस्तो बाटो हो यो। त त्यस्ता बाटामा थपक्क बस्दा हुन्छ भने आज आचार्यको कृपा भएर हजुर हामी भगवानको शरणागत बनेका छौँ। त्यो भगवानका चरणारविन्दमा त्यस्ता त्यस्ता चिन्हले युक्त भएको भगवानको चरणारविन्दको वासना हामीले गऱ्यौँ भनेदेखि हामीलाई भगवानले अवश्यमेव कृपा गरिबक्सिन्छ। सज्जनवृन्द, भगवानमा वात्सल्य, सौशील्य अनेक अनेक गुणहरू छन्। अलिकति थोरै गुण चाहिँ गाईमा देख्न पाइँदो रहेछ, भगवानमा भएका गुणहरू। गाईले के खान्छ? घाँस खान्छ, पराल खान्छ, खान्छिन्। तर अलिकति गौत गोबर परेको घाँस पराल दही राखिदिनुहोस् त, गाईले सु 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 गरेर गाईले त्यसलाई स्वीकार्नु न। तर गाईले बच्चा पैदा गरेको, बाछो पैदा गरेको देख्नु भएको छ यहाँले? अब आजकल काठमाडौँमा गाई पाल्ने भन्दा कुकुर पाल्ने धेरै भइसक्यो, त्यही भएर गाईको सेवा अलिक कमै हुन्छ। हामी कहाँ त गाई हुनुहुन्छ, हामीले गाई सेवा गरेका छौँ, हाम्रा मन्दिरमा गाई हुनुहुन्छ। त गाईले बच्चा पैदा गर्दा, बाछो पैदा गर्दाखेरिमा गाईको त्यो बाछा भिरमा के लागेको हुन्छ? गौत गोबरै गोबर गोबरले लिप्त भएको हुन्छ। अलिकति गाईबाट पर त्यो बाछालाई राखिदिनुहोस् त, गाईले हुँ हुँ गरेर त्यो दाम्लो चुडालौँला जस्तो गरेर बाछालाई भेट्नलाई प्रयत्न गर्छ। र नजिकै राखिदिएपछि गाईले चाटी चाटिकन त्यो बाछालाई शुद्ध बनाउँछन्। अघि नै चाहिँ यति गौत गोबर परेको घाँसलाई सुसु गरेर नखाने गाई अहिले गौत गोबरै गौत गोबरले लिप्त भएको शरीरलाई चाटी चाटिकन शुद्ध पार्दाखेरिमा त्यो गौत गोबर कहाँ गयो? पेटभरि लागेको, शरीरभरि लागेको गौत गोबर बिर्सिन् गाईले। किन बिर्सिन्? प्रेमको परवश भएर। गाईले आफ्नो बाछोप्रतिको प्रेमको परवश भएर त्यो सबै कुरा बिर्सिन् र चाटी चाटिकन शुद्ध बनाउँछन्। हो, भगवानमा त्यस्ता गुण कति हुन् कति हुन्। यसलाई भनिन्छ वात्सल्य गुण। गाईले बाछालाई गर्ने प्रेम, त्यस्तो प्रेम भगवानमा अनन्त गुणै गुणै गुणको भगवान खानी हुनुहुन्छ, सागर महासागर भइबक्सिन्छ। अलिकति गुण गाईमा थोरै भगवान भएको गुण थोरै आएको हामीले देख्न पाउँछौँ सज्जनवृन्द। यसले गर्दा हामीले भगवानको चरणारविन्दको वासना सधैँ यसरी नित्य निरन्तर गर्नुपर्छ। भगवान जब जब अवतार लिएर आइबक्सिन्छ तब तब हामीलाई एक एकवटा महाबाणी दिएर गइबक्सेको छ। मित्र भावेन सम्प्राप्तं न त्यजेम कथञ्चन दोषो यद्यपि तस्य स्यात् सतामेतद् गर्हितं सकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददामि एतद् व्रतं मम सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि आदि आदि। सतञ्जल गर्नुहोस् तपाईँले, आफ्नो शरीरमा शक्ति छौन्जेल भगवानको चिन्तन, आचार्य दिएका मन्त्रको अनुसन्धान, सत्कर्म गरियोस्। नसक्दाखेरिमा ढुङ्गो मुढो जस्तो भएर रहँदा पनि भगवानले के भन्नुहुन्छ? काष्ठ पाषाण सन्निभुम, काष्ठ र मुढो जस्तो भएर रहँदा पनि अहं स्मरामि मद्भक्तम नयामि परमाम गतिम, म आफै तिमीलाई सम्झेर आउँछु। सक्दा सम्झ्यो भने अन्त्यकालमा भगवान आफै सम्झेर हाम्रो कल्याणको लागि भगवान स्वयं आइबक्सिन्छ। यसले गर्दा आज यो जमघट हामीले दुग्धारी आमाले गराइदिइबक्स्यो र यहाँ वेणुगोपाल के अरे बालमुकुन्द भगवान, बालगोपाल भगवानको प्राण प्रतिष्ठा हुँदैछ। उहाँ पनि वेणुगोपालै भइबक्सिन्छ र हामी वेणुगोपालबाट आएको हुनाले यहाँ बालगोपालको फेरि दर्शन गर्न प्राप्त गर्ने यो आज अवसर प्राप्त भएको छ। भगवान हामीलाई कुन बेला दर्शन दिउँ भनेर लालायत भइबक्सेको छ। यस्तो अवस्थामा हामी पनि यहाँ आएर आचार्यहरूका सान्निध्य र यहाँहरू सबै भगवानका भक्तहरूको सान्निध्य प्राप्त गर्न पाउँदा आफूलाई भाग्यमानी सम्झिँदै वक्ताहरूले केही न केही यसो मङ्गलाशासनलाई अनुरोध गर्नुभयो भने हाम्रा उद्घोषक स्वामीलाई पनि धेरै धेरै मङ्गलाशासन भन्दै यहाँहरू सबैबाट दास बिदा हुन्छ। जय श्रीमन्नारायण। श्रीमती अमजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्री नित्यमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतमगमय। ओम शान्तिः शान्तिः शान्तिः।